बराबर।
फेरि पनि ठकुरी समाजका खेलाडीबाट
यो
शुक्ला कालीकोटलाई 2 बराबर।
बल सर्भिस गर्न सफल भयो र अङ्क पुनः कालीकोटतर्फ र अङ्क रहेको छ 2 बराबर।
तेस्रो सिद्धकप खुल्ला पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल शु.न.पा.-११ र शु.न.पा.-१२ बीच भइरहेको छ।
निकै नै पावरफुल स्पाइक थियो, तर
मैले लाइभ प्रत्यक्ष प्रसारण गर्नको लागि
अहिले भने टिम कालीकोटका खेलाडीबाट निकै नै राम्रो प्लेस बल थियो र यो
नम्बर शुक्ला कालीकोटलाई 3-2।
नेटवर्कको कमजोरीको कारणले मैले भिडियो बनाउन बाध्य भएँ।
पोइन्टसँगै कालीकोट भने ठकुरी समाजभन्दा एक अङ्कले अग्रता लिइसकेको छ कालीकोटले र अङ्क रहेको छ 3-2।
मैले प्रत्यक्ष प्रसारण गरिराखेको थिएँ अरू खेलहरूको सबै। अहिले फेरि पुनः नेटवर्क राम्रो भएको खण्डमा मैले पुनः राम्रो प्रहार विशाल ठकुरी।
निकै नै राम्रो डिफेन्सिभ खेल देख्न सक्छौँ यहाँ विशाल ठकुरीको अर्को उत्कृष्ट स्पाइकसँगै अङ्क पूर्ण ठकुरी समाजतर्फ र अङ्क रहेको छ 3 बराबर।
ठकुरी समाजलाई 3 बराबर अङ्क 3 बराबर रहेको छ
अहिले यो फाइनल खेल भने
3 बराबरको स्कोरमा खेल चलिरहेको छ।
निकै नै प्रतिस्पर्धामा गइरहेको छ। फेरि पनि ठकुरी समाजको तेस्रो सर्भिस
4-3।
4-3।
बल जाली गर्न सफल रह्यो र त्यसको फाइदा भने टिम कालीकोटलाई र अहिले अङ्क टिम कालीकोटतर्फ र अङ्क रहेको छ 3-4-3।
निकै राम्रो प्रहार जर्सी नम्बर
एक नम्बर जर्सी खेलाडीबाट अङ्क भने पूर्ण टिम कालीकोटतर्फ र अङ्क रहेको छ 5-3।
विकासबाट।
5-3 अङ्क 5-3।
निकै नै राम्रो डिफेन्सिभ गेम देख्न सक्छौँ हामी यहाँ र दुवै टिमका खेलाडीहरूले बल झिर्न गएका छैनन्। प्लेस बल थियो र त्यो प्लेसलाई टिम कालीकोटका खेलाडीले पोइन्टमा परिवर्तन गर्न सफल भइरहेको देख्न सक्छौँ हामी।
टाइम आउट।
निकै नै राम्रो प्रहार थियो यहाँ ठकुरी समाजका 2
कडा स्पाइक।
नम्बर शुक्ला ठकुरी समाजलाई 4-6।
नम्बर जर्सी खेलाडीबाट र अङ्क पनि अहिले ठकुरी समाजतर्फ रहेको छ र अङ्क रहेको छ 4-6।
4-6।
निकै नै राम्रो प्लेस बल थियो यहाँ टिम कालीकोटबाट ब्लकलाई तोड्दै अपोनेन्टको कोर्टमा बल झार्न सफल भए टिम कालीकोट र अङ्क फेरि पनि टिम कालीकोटतर्फ र अङ्क रहेको छ 7-4।
निकै धकाले।
टिम कालीकोट 7 रहेको छ भने ठकुरी समाज 4।
नम्बर ठकुरी समाजलाई 5-7 अङ्क फरक।
निकै नै राम्रो प्रहार थियो यहाँ ठकुरी समाजका खेलाडी जर्सी नम्बर 1 खेलाडी विवश आलेबाट, विवश ठकुरीबाट र अहिले अङ्क भने ठकुरी समाजलाई अङ्क रहेको छ 5-7। अहिले भने निकै नै राम्रो प्लेस थियो यहाँ ठकुरी समाजका खेलाडीबाट र अहिले भने अङ्क पूर्ण ठकुरी समाजतर्फ रहेको छ र अङ्क रहेको छ 6-7।
निकै उत्साहजनक रूपमा खेल सञ्चालन भइराखेको छ।
ठकुरी समाज 6, शुक्ला कालीकोट 7 अङ्क रहेको छ।
ओहो, निकै राम्रो स्पाइक विकासद्वारा।
सक्छौँ हामी यहाँ टिम कालीकोटका जर्सी नम्बर 1 खेलाडीबाट अङ्क भने अहिले टिम कालीकोटलाई अङ्क रहेको छ 8-6।
ओ, निकै
निकै नै उत्कृष्ट प्रहार थियो र यहाँ
नम्बर ठकुरी समाजलाई 7-8।
अङ्क रहेको छ 7-8। ठकुरी समाज 7 रहेको छ भने कालीकोट 8। निकै नै पावरफुल स्पाइक यहाँ ठकुरी समाज कालीकोटका 1 नम्बर जर्सीका खेलाडीबाट अङ्क भने पूर्ण कालीकोटतर्फ र अङ्क रहेको छ 9-7।
निकै राम्रो प्रहार अहिले निकै देख्न सक्छौँ हामी शुक्ला कालीकोटको दर्शकहरू, समर्थकहरू।
अहिले भने कालीकोटका टिमले 2 अङ्कको बढ़त लिइसकेका छन्। निकै नै पावरफुल स्पाइक थियो यहाँ
आउट गर्न सफल विशाल ठकुरी।
7-8।
एक्सपिरियन्स खेलाडी विशाल ठकुरी समाजतर्फ र अङ्क रहेको छ 8-9। निकै नै राम्रो सर्भिस थियो यहाँ।
राइट बल
अहिले पुनः ठकुरी समाजतर्फ र अङ्क रहेको छ 9 बराबर। अहिले भने खेल बराबरीमा आइसकेको छ। अहिले भने सर्भिस जाली कट्न सफल हुनुभयो र फेरि पनि अङ्क टिम कालीकोटतर्फ।
सर्भिस कटेन यसको फाइदा शुक्ला कालीकोटलाई।
र टिम कालीकोटलाई अङ्क 10 रहेको छ भने ठकुरी समाजलाई 9।
10-9,
म फेरि पनि भन्न चाहन्छु, कृपया एउटा टिमको एउटा टिम म्यानेजर, एउटा टिम कोच र दुईजना एक्स्ट्रा प्लेयर बाहेक अरू व्यक्तित्वहरू खेल मैदान वरिपरि नबसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
निकै राम्रो डिफेन्स। प्रयास निकै राम्रो थियो तर असफल।
अहिले भने ठकुरी समाजका खेलाडी निकै चतुर हुँदै प्लेस बल फाल्न पुगेर प्लेस बललाई पोइन्टमा परिवर्तन गर्न सफल। हाम्रा सिद्धबाबामा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
10 बराबर।
निकै नै राम्रो प्लेस थियो तर बल भने कोर्टभन्दा बाहिर छर्न पुग्यो र त्यसको फाइदा भने टिम ठकुरी समाजलाई र अङ्क रहेको छ 11-10।
निकै राम्रो प्लेसिङ तर
गरिदिनु होला। निकै नै पावरफुल स्पाइक थियो यहाँ कालीकोटका खेलाडी सञ्जय गुरुङबाट र अङ्क भने पूर्ण कालीकोटतर्फ 11 बराबर।
सञ्जय 11 बराबर।
निकै नै कालीकोटतर्फ र अहिले भने टिम कालीकोटले एक अङ्कको अग्रता लिइसकेको छ र अङ्क रहेको छ 12-11।
फेरि पनि नम्बर
थियो यहाँ टिम कालीकोटका जर्सी नम्बर 8 का खेलाडीबाट र अङ्क भने पूर्ण टिम कालीकोटतर्फ अङ्क रहेको छ 13-11।
निकै राम्रो प्लेसिङ,
13-11,
टिम कालीकोटलाई 13 अङ्क रहेको छ भने ठकुरी समाज 11, 13-11। अहिले भने किसान ठकुरीबाट निकै नै उत्कृष्ट प्रहार थियो यहाँ र टिम ठकुरी समाजतर्फ र अङ्क रहेको छ 12-13।
राम्रो स्पाइक,
ठकुरी समाज 12 रहेको छ भने कालीकोट 13। निकै नै उत्कृष्ट क्विक स्पाइक देख्न सक्छौँ हामी यहाँ टिम कालीकोट अङ्क रहेको छ 14-12।
निकै मिठो क्विक स्पाइक,
14-12, 2 अङ्कको फरक।
कालीकोट 14 रहेको छ भने ठकुरी समाज 12। अहिले भने ठकुरी समाजका
राम्रो स्पाइक ब्याककोर्टमा
13-14,
13-14।
13-14।
निकै नै राम्रो डिफेन्स देख्न सक्छौँ हामी यहाँ टिम ठकुरी समाजका खेलाडीबाट। थियो यहाँ टिम कालीकोटका खेलाडीबाट र अङ्क भने पूर्ण कालीकोटतर्फ र अङ्क रहेको छ कालीकोट 15 रहेको छ भने ठकुरी समाज 13, 15-13।
निकै दबाबमा राखिराखेको छ शुक्ला कालीकोटले ठकुरी समाजलाई।
अहिले भने निकै नै राम्रो क्विक स्पाइक थियो यहाँ ठकुरी समाजका जर्सी 14-15।
राम्रो क्विक स्पाइक 14-15।
अहिले फेरि पनि कालीकोटका जर्सी नम्बर 1 का खेलाडीबाट रहेको छ 16-14। निकै नै उत्कृष्ट प्रहार थियो यहाँ अङ्क ठकुरी समाजतर्फ र अङ्क रहेको छ 15-16। अहिले पनि निकै नै राम्रो सर्भिस थियो टिम ठकुरी समाजतर्फ र अङ्क रहेको छ 16 बराबर। निकै नै राम्रो क्विक स्पाइक थियो र बल भने बाहिरिन पुग्यो र त्यसको फाइदा फेरि पनि टिम ठकुरी समाजलाई र अङ्क रहेको छ 17-16।
स्पाइक आउट।
ठकुरी समाज 17 रहेको छ भने कालीकोट बललाई नियन्त्रणमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
17-16को स्कोरमा गेम चलिरहेको छ अहिले।
निकै नै राम्रो प्रहार थियो यहाँ टिम ठकुरी र अङ्क रहेको छ 17 बराबर।
Check out.
टिम कालीकोट 17 रहेको छ भने ठकुरी समाज 17। अहिले भने निकै नै ठकुरी समाजतिर रहेको छ। अङ्क रहेको छ 18-17। कालीकोटका खेलाडी 4 नम्बर जर्सी लाउने खेलाडी सञ्जय गुरुङबाट उहाँले भने निकै नै राम्रो प्रहार गरेका छन् र अङ्क
निकै मिठो दर्शकहरूको। 18 बराबर।
18 बराबर।
निकै नै राम्रो डिफेन्सिभ गेम देख्न सक्छौँ हामी यहाँ ठकुरी समाजका खेलाडीहरू। उत्कृष्ट प्रहारसँगै
शुक्ला कालीकोटलाई
अङ्क भने पुनः टिम कालीकोटतर्फ।
एन्टिना छोएको सङ्केत यहाँ पाउँछौँ हामी।
कालीकोटलाई 19 रहेको छ भने ठकुरी समाज 19, 19-18।
फाइदा शुक्ला कालीकोटलाई, शुक्ला 11लाई। ल
अहिले भने 30 बराबर।
19 बराबर,
निकै नै राम्रो प्रहार थियो यहाँ ठकुरी समाजका खेलाडीबाट।
20-19,
अङ्क 19। ठकुरी समाज 20 रहेको छ भने कालीकोट 19, 20-19। अहिले भने टिम कालीकोटका खेलाडी जर्सी नम्बर 4 लाउने खेलाडी सञ्जय गुरुङबाट निकै नै राम्रो प्रहार थियो र अङ्क रहेको छ 20 बराबर। निकै नै राम्रो डिफेन्सिभ गेम देख्न सक्छौँ हामी यहाँ टिम कालीकोटतर्फ। बल भने ब्लकलाई छुँदै कोर्टभन्दा बाहिरिन पुग्यो र अङ्क भने कालीकोटलाई अङ्क रह्यो। निकै नै राम्रो प्रहार थियो यहाँ ठकुरी समाजका निकै नै उत्कृष्ट खेलाडी विशाल ठकुरीज्यूबाट र अहिले पनि अङ्क पुनः ठकुरी समाजतर्फ रहेको छ र अङ्क रहेको छ 21 बराबर। ठकुरी समाज 21 रहेको छ भने कालीकोट 21, 21 बराबर।
21 बराबर है, 21 बराबर,
अहिले भने ठकुरी समाजका खेलाडी केही भुलवश जाली छुन पुगेर त्यसको फाइदा भने टिम कालीकोटलाई र अङ्क रहेको छ 22-21। टिम कालीकोट 22 रहेको छ भने ठकुरी समाज 21, 22-21।
22-21,
निकै नै राम्रो प्रहार थियो र बल भने ब्लकलाई छुँदै 22 बराबर। खेल भने निकै घम्साघम्सीको खेल रहेको छ र गेम निकै बराबरीमा चलिरहेको छ। राम्रो स्पाइक थियो यहाँ टिम कालीकोटका जर्सी नम्बर 1 का खेलाडीबाट उहाँको र अङ्क रहे 23-22।
23-22।
निकै नै राम्रो प्रहार थियो यहाँ ठकुरी समाजका।
राम्रो क्विक स्पाइक, 23 बराबर,
प्लेसमेन्टसँगै फेरि पनि 24-23।
24-23। पहिलो सेटको सेट पोइन्ट।
निकै नै राम्रो प्रहार थियो यहाँ टिम ठकुरी समाजको जर्सी नम्बर 1 लाउने बराबर।
घातक प्रहार, 24 बराबर,
निकै नै राम्रो सर्भिस थियो यहाँ।
25-24,
अहिले पनि सर्भिस ठकुरी समाजबाट र यो सर्भिस आउट हुन पुग्यो। अङ्क भने अहिले बराबरीमा पुगिसकेको छ र अङ्क रहेको छ 25 बराबर। निकै नै राम्रो प्रहार थियो यहाँ टिम ठकुरी।
26-25,
अङ्क भने पुनः टिम कालीकोटतर्फ र अङ्क फेरि 20 बराबर। कृपया दर्शकबिनहरू तपाईँहरूलाई शौचालयको टिन भने कमजोर भएको कारणले त्यो टिनमाथि नबसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले भने 26।
27-26।
अहिले भने निकै नै राम्रो प्रहार थियो यहाँ ठकुरी समाजका, रहेको छ 27 बराबर।
27 बराबर।
र अहिले भने अङ्क टिम ठकुरी समाजतर्फ र अङ्क भने अहिले ठकुरी समाज एक अङ्कको अग्रता लिइसकेको छ र अङ्क रहेको छ 28-27। ठकुरी समाज 28 रहेको छ भने कालीकोट 27।
आउट।
प्रहार थियो यहाँ कालीकोटका खेलाडी सञ्जय गुरुङबाट र ब्लकलाई छुवाउँदै ग्राउन्ड बाहिर पुर्याउन सफल भएको छ। अङ्क रहेको छ 28 बराबर।
ए 29-28।
टिम कालीकोटका खेलाडी अङ्क रहेको छ 29-28।
पहिलो सेट भने शुक्ला, पहिलो सेट शुक्ला गण्डकी 11 कालीकोटले आफ्नो पोल्टामा पारेको छ।
यो फाइनल गेमको पहिलो सेट भने टिम कालीकोटले आफ्नो पलटामा पारिसकेको छ र हामीले टिम कालीकोटका खेलाडीबाट निकै नै राम्रो खेलको प्रदर्शन देख्न सक्छौँ।
फाइनल खेलको यो पहिलो सेट आफ्नो पोल्टामा पारेको छ। समर्थकहरू सेयरअप गर्दै हुनुहुन्छ।
टिम कालीकोटका खेलाडीले
जितबाट हासिल गर्न सफल भएको छ। अब भने दोस्रो चरण शुक्ला कालीकोटले एक सेट हासिल जितबाट
भने
दोस्रो सेट सुरु भइसकेको छ।
सँगै यो दोस्रो सेट
साबिक विजेता ठकुरी समाज भर्सेस शुक्ला 11 शुक्ला कालीकोट।
अहिले भने पहिलो सर्भिस ठकुरी समाजबाट।
बल नकटेको सङ्केत, फाइदा ठकुरी समाजलाई 1-0।
अहिले भने बल जाली गर्न असफल रह्यो। निकै नै पावरफुल स्पाइक थियो यहाँ कालीकोटका खेलाडी सञ्जय गुरुङबाट।
शुक्ला कालीकोटलाई 1।
1 बराबर। निकै नै राम्रो डिफरेन्स गेम देख्न सक्छौँ हामी यहाँ। दुवै टिमका खेलाडीहरूबाट निकै नै राम्रो खेलको प्रस्तुति भइरहेको छ यहाँ। निकै नै राम्रो प्लेस थियो तर बल भने कोर्टमा झर्न दिएनन्। निकै नै उत्कृष्ट क्विक स्पाइक थियो यहाँ ठकुरी समाजका खेलाडी।
क्विक स्पाइक,
1-4 ठकुरी समाजलाई र अङ्क रहेको छ 2-1। निकै नै राम्रो प्लेस पनि बराबरीमा आइसकेको छ। अङ्क रहेको छ 2 बराबर। यो खेल भने निकै रोमाञ्चक भइरहेको छ। निकै नै राम्रो डिफेन्स देख्न सक्छ। अहिले भने निकै नै राम्रो ब्लक थियो यहाँ ठकुरी समाजका खेलाडी।
राम्रो ब्लक, उत्कृष्ट ब्लक।
ठकुरी समाज 3 रहेको छ भने कालीकोट 2।
3-2। निकै उत्कृष्ट प्रहार करणबाट। 3 बराबर।
निकै नै राम्रो सर्भिस रहेको छ 4-3। निकै नै राम्रो डिफेन्स
ओ निकै राम्रो।
टिम कालीकोटका प्लेयर रहेको छ।
शुक्ला कालीकोटलाई
अङ्क रहेको छ 5-4।
5-4।
निकै नै राम्रो प्रहार थियो। 5 बराबर। निकै नै राम्रो प्रहार थियो यहाँ कालीकोटका खेलाडी एक उहाँको
फेरि पनि कालीकोटलाई।
6-5।
स्पाइक निकै नै राम्रो प्रहार थियो। अहिले भने ठकुरी समाजका 9 नम्बर जर्सी लाउने रहेको छ 6 बराबर।
खुल्ला ओपन।
अहिले भने काली र अङ्क रहेको छ।
7-6
निकै नै राम्रो डिफेन्सिभ गेम थियो यहाँ। अहिले भने बल जाली गर्न असफल भयो र त्यसको फाइदा भने टिम कालीकोटलाई र अङ्क भने बराबरीमा आइसकेको छ र अङ्क रहेको छ 7 बराबर।
बराबर बनाउन सफल, 7 बराबर।
निकै नै राम्रो प्रहार थियो यहाँ। अङ्क रहेको छ 8-7। निकै नै पावरफुल स्पाइक थियो र बल भने
नम्बर 8 सर्भर।
निकै नै उत्कृष्ट प्रहार थियो, तर बल भने बाहिरिन पुग्यो
फेरि पनि नम्बर
स्पाइक आउट, क्विक स्पाइक निकै आकर्षक थियो।
कोर्टभन्दा र त्यसको फाइदा फेरि पनि टिम काली।
9-8,
निकै नै राम्रो सर्भिस थियो यहाँ।
10-8। टाइम आउट पछि अब फेरि खेल सुचारू।
निकै नै उत्कृष्ट स्पाइक थियो यहाँ। 10।
9-10।
भोलिन्टियर साथीहरू, निकै नै राम्रो ब्लक थियो यहाँ टिम ठकुरी समाजका खेलाडीबाट सकेको छ टिम ठकुरी समाजका खेलाडी र अङ्क रहेको छ 10 बराबर।
निकै राम्रो ब्लक।
निकै नै राम्रो प्लेस बल थियो यहाँ। रहेको छ भने ठकुरी समाज 10, 11-10।
11-10।
निकै नै उत्कृष्ट स्पाइक थियो यहाँ ठकुरी समाजका खेलाडी।
क्विक स्पाइक, उत्कृष्ट क्विक स्पाइक।
11 छ भने कालीकोट 11, 11 बराबर। निकै नै राम्रो प्रहार थियो यहाँ कालीकोटका खेलाडी।
12-11,
अहिले भने सर्भिस बाहिर।
12 बराबर।
निकै नै उत्कृष्ट स्पाइक थियो यहाँ।
राइट बल।
13-12, कालीपुरी समाज 12। निकै नै राम्रो ब्लक गरिदिएका छन् यहाँ कालीकोटका खेलाडीले। अङ्क भने फेरि पनि 14-12। टिम कालीकोट 14 रहेको छ भने ठकुरी समाज 12, 14-12।
14-12, 2 नम्बरको अन्तर छ।
निकै नै राम्रो प्लेस बल थियो यहाँ।
राम्रो प्लेसिङ।
13-14। आज भने ब्लक स्पाइक 2 अङ्कको अग्रतामा अङ्क रहेको छ 15-13।
15-13।
निकै नै राम्रो अङ्क रहेको छ 15 बराबर। निकै नै राम्रो back to back quick spike देख्न सक्छौँ हामी अहिले भने कालीकोटका खेलाडीबाट।
ए धन्नै यहाँ परेन।
अङ्क भने पुनः कालीकोट।
16-15।
टिम काली अङ्क रहेको छ 17-15। अहिले भने टिम कालीकोटले 2 अङ्कको अग्रता लिइसकेको छ।
पहिलो सेट शुक्ला कालीकोटले आफ्नो हात पारिसकेको छ।
कृपया आयोजक ज्यूहरू बलको
अहिले पनि 2 अङ्कको अग्रता।
थियो यहाँ ठकुरी समाज।
16-18।
निकै नै उत्कृष्ट प्रहार थियो यहाँ टिम ठकुरी समाजका।
उत्कृष्ट स्पाइक।
अङ्क भने पुनः ठकुरी समाजतर्फ अङ्क रहेको छ 17-18।
17-18।
निकै नै राम्रो प्रहार थियो यहाँ, निकै नै राम्रो डिफेन्स देख्न सक्छौँ हामी यहाँ।
19-17।
अहिले भने फेरि पनि विश्वास ठकुरीको तर्फबाट निकै नै राम्रो प्रहार थियो, तर बल भने
क्विक स्पाइक, उत्कृष्ट स्पाइक। 19 बराबर। निकै धारिलो प्रहार।
स्पाइक दिएका थिए यहाँ।
20-19।
प्रहार देख्न सक्छौँ हामी यहाँ भने फेरि पनि कालीकोटतर्फ र अङ्क रहेको छ 21-19।
21-19।
अहिले भने टिम कालीकोटका खेलाडी जाएको छ 21-20, 20-21।
20-21। 21 बराबर।
पुगे र त्यसको बराबर।
21 बराबर।
अहिले भने बल ठकुरी समाजका खेलाडीले एक अङ्कको अग्रता लिइसकेका छन् यहाँ।
22-21।
अहिले भने
Quick spike, very good.
Quick प्रहार थियो। कालीकोट 22 छ भने ठकुरी समाज 23।
निकै जोसका साथ खेलिरहनु भएको छ शुक्ला 11 कालीकोटका खेलाडी साथीहरू। निकै।
निकै नै उत्कृष्ट प्रहार थियो।
24-22।
24-22। फेरि पनि राम्रो उत्कृष्ट प्रहार
23-24। 24 बराबर। यो खालको प्रतिस्पर्धा एकदमै पहिलो सेटमा पनि र दोस्रो सेटमा पनि दोहोरिएको छ।
आफ्नो प्रहार गर्न सफल भयो र अङ्क भने अहिले बराबर।
एक सेटमा
तर बल भने 20-24।
25-24।
25 बराबर। निकै नै राम्रो क्विक स्पाइक देख्न सक्छौँ हामी यहाँ।
26-25। 25 बराबर। चेक थ्रोको अपिल गरिरहेका छन् यहाँ।
र अङ्क रहेको छ 27-26।
27-26। बल आउट हुन पुग्यो।
अहिले भने बल सर्भिस बल बाहिर 27 बराबर।
27 बराबर।
अहिले भने बल जाली पर्न थियो यहाँ कालीकोटका बराबर।
28-27। 28 बराबर। 29-28।
टिम कालीकोट
यो क्राउड, यो समर्थन शुक्ला कालिकाको लागि।
टिम कालीकोट 29 छ भने ठकुरी समाज 28, 29-28। अहिले भने हामी यहाँ विश्रामको घडीबाट निकै नै कालीकोटका खेलाडी सञ्जय गुरुङ, ठकुरी समाज 29, 30-29।
29 बराबर, 30-29। खेल समाप्त भएको छ। यो सँगै शुक्ला कालिका न्यू क्लबले जितेको छ, प्रथम स्थान हासिल गरेको छ
जितेर सफल भएको छ।
भने ठकुरी समाज दोस्रो स्थानमा चित्त बुझाउनु परेको छ। यहाँ देख्न सक्छौँ भिडको चियर अप।
धेरै धेरै बधाई छ कालीकोटका कबड्डी साथीहरूलाई।
यो खालको मेरो लाइभमा आउनुभएको थियो, मैले आज लाइभ गर्न सकिनँ एकदमै।